दर्शकहरू, अहिले हामी वीर अस्पतालको यो न्युरो ओपिडी सेवाभित्र छौँ। यहाँ अरू बेला बिरामीको खचाखच हुन्थ्यो, तर आज चिकित्सकहरूको आन्दोलनका कारणले गर्दाखेरि ओपिडी सेवा ठप्प छ। यहाँ बिरामीको उपस्थिति छैन, तपाईँहरूले यहाँ खाली देख्न सक्नुहुन्छ। अहिले यो उपभोक्ता अदालतको आदेश विरुद्ध चिकित्सकहरूले आज इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरेका छन्। वीर मात्रै होइन, देशभरिका सरकारी र निजी अस्पतालहरूमा ओपिडी सेवा ठप्प पारिएको छ। उपचारको लागि टाढा टाढाबाट आएका बिरामीहरूले ओपिडी सेवा बन्द भएको अवस्था देखेपछि उनीहरू बिचल्लीमा परेका छन्। अत्यन्तै गम्भीर अवस्थाका बिरामीहरू इमर्जेन्सीमा उपचार लिइरहे पनि अधिकांश परीक्षण गर्नुपर्ने, जाँच गर्नुपर्ने र उपचार प्रक्रिया सुरु गर्नुपर्ने ओपिडी सेवा बन्द हुँदाखेरि बिरामीहरूलाई चाहिँ मार परेको छ।
मेरो नाम कर्णबहादुर बरे मगर हो। मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली गौरीगङ्गा नगरपालिका हो। हामीहरू चाहिँ उहीँबाट आएको। बाबुको चाहिँ दुइटै किडनी फेल भयो अनि यहाँ वीर हस्पिटलबाट ट्रिटमेन्ट गरिरहेको थियौँ। आज अब ओपिडी पनि बन्द रहेछ। एक्चुली हामीलाई के के गर्नुपर्ने त्यो पनि थाहा भएन हामीलाई। अब आज यहाँ सल्लाह लिउँ भनेर डाक्टर साहबसम्म आएको, यहाँ बन्द पनि रहेछ। अब अनिश्चितकालीन भने अब आर्थिकको समस्या पनि छ सर। ड्याडी पनि हुनुहुन्न होइन, घरमा कमाउने मान्छे पनि कोही छैन, बिचरा भर्खरकै मान्छे। अब के गर्ने यहाँ, त्यही त अब कसैसँग अब त्यो केही सल्लाह लिउँ भनेर बसिरहेको थियौँ। अब डाक्टर साहबहरू पनि हुनुहुन्न, त्यो के गर्दा होला कस्तो गर्दा होला त्यो सुझाव सल्लाह नदिने मान्छे भएर हामी अक्क नबक्क भएर बसिरहेछौँ क्या यहाँ।
पार्वती गौतम भक्तपुरबाट आएको, पेटको समस्याको लागि आएको, बन्द रहेछ। जनतालाई त दुःखको दुःखै हो सधैँ। अब के गर्ने खै, सरकारी जति सबै बन्द छ अरे, अब के गर्ने, प्राइभेटतिर जाने कि घर जाने?
मेरो नाम रामकेवल यादव हो, म महोत्तरीबाट। हाड जोड्ने सम्बन्धी मेरो प्रब्लम थियो, अस्ति पनि चेक गराएको थियो, आज टाइम दिनुभएको थियो, म यो टाइममा आएको। अब आउँदा यहाँ टिकटहरू लेखाएको छ, त्यो टाँसिया छ, ओपिडी बन्द, इमर्जेन्सी मात्र खुल्ने उहाँ त्यो वातावरण बनाउनु भएको छ।
यो त गर्नुपर्ने अवस्थै होइन। अब यो अवस्थामा पुर्याउनलाई चाहिँ राज्य सुतेर बसेको पनि त राम्रो भएन नि। यो त बाध्यता हो। यो देशमा चाहिँ स्वास्थ्य संस्था, तपाईँको स्वास्थ्यकर्मीले स्वास्थ्य संस्थाले वार फिल्डमा पनि सेवा बन्द गर्न मिल्दैन। 2 हप्ता भइसक्यो यसमा लागेको। हामी प्रधानमन्त्रीलाई भेट्यौँ, मन्त्रालयमा भेट्यौँ, सरोकारवालाहरूलाई भेट्यौँ, बारम्बार भेटिरहेछौँ। रिटर्नमा भर्बलमा यो चिज समस्या भयो, यसरी यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्दा यो नसुनेको भएर आजै पनि अब यो देखिहाल्नु भयो नि, अहिलेसम्म घोषणा गरेर यत्रो समस्या भएको छ, यहाँ कोही कसैको केही सुनवाई छैन।